संसार आँसुको ताल हुँदा नि तिम्रो ओठको मुस्कान हुन पाऊँ, सधैँभरि तिम्रो पैताला मुनिको दुलो अनि चट्टान हुन पाऊँ। यदि भगवानले एउटै मात्र मेरो इच्छा सोधे भने यति भन्ने थिएँ, बा अबका सयौँ जुनीसम्म म तिम्रो सन्तान हुन पाऊँ। म अहिले नै थाकेर डाँको छोडी बाको काखमा रुन मन लाग्छ। बालाई यतिका उमेरसम्म रुन कति मन लाग्यो होला। यो संसारले पेल्छ थाहा छ बालाई, मरडासन्न बनाउँछ जिन्दगीले खेल्छ थाहा छ बालाई। तर पनि बा सधैँ हाँसिरहन्छन्, जोकिन्छन् कहिलेकाहीँ, खै किन एकछिनमै पछुताइरहन्छन्। म के गुनासो गरौँ बासँग, के चाहिँ गरेनन् भन्नु बाले मेरा लागि। आफूले जति सके त्यति गरे, जति थियो सबै दिए। आफूसँग सुक्को नहुँदा पनि खोलो बगाए बाले मेरा लागि। बाका च्यातिएका सर्टका कुइना अनि त्यो कुइनालाई छेकेको ज्याकेट, बुढी औँलामा प्वाल परेका ती मोजाहरू अनि तीन पटक सिलाएको परारै किनेका ती जुत्ताहरू प्रमाण हुन् बाले ममाथि गरेका लगानीको। झिसमिसे बिहानैदेखि रातसम्म मुटु फुटुन्जेल काम गर्दा खस्रिएका ती हातहरू अनि मेरै चिन्ताले चाउरिएका ती गालाहरू, सबै सरह आफ्नो सन्तानलाई बनाउन सक्दिनँ कि भन्ने डरले गढेका ती आँखाहरू प्रमाण हुन् बाले ममाथि गरेको परिश्रमको। डर लाग्छ कहिलेकाहीँ बाले चाहे जस्तो बन्न सक्दिनँ कि भन्ने डर लाग्छ, कति माया गर्छु कहिल्यै बन्न सक्दिनँ कि भन्ने। समय कम छ यति थाहा छ, मिति सार्नै मिल्दैन। मलाई लायक बनाउन बाले आफ्नो जवानी सकाए, मैले हार्नै मिल्दैन। मैले नदेखेको मेरो सन्तानले देखुन् भन्छन् बा। सन्तान टाढिन्छन् कि मबाट, उनका आँखामा डर देख्छु अचेल। तर बा निर्धक्क हुनु, भगवान यति काबिल बनाइदेऊ मलाई। अब आराम गर बा भन्दै व्यवहार सम्हाल्न मन छ, तिमीले चाहे जस्तै बने बा भन्दै एकपटक अँगाल्न मन छ।